दर्शकवृन्द नमस्कार, म हुँ शिवराज खनाल। हामी यति बेला स्वर्गद्वारी जो प्रदेश नम्बर 5 को पवित्र तीर्थस्थल पनि रहेको छ सो स्थानमा आएका छौँ र यति बेला हामी चाहिँ हामीले लिएको सवारी साधन चाहिँ यहाँनिर राखेर अब चाहिँ हामी यहाँबाट भर्याङ पार गर्दै हामी पवित्र स्थल स्वर्गद्वारीमा जाँदैछौँ र यो चाहिँ मूल गेट रहेको छ स्वर्गद्वारीको। र यस स्वर्गद्वारीको बारेमा हामीले माथि गएर पनि तपाईहरूलाई विभिन्न जानकारीहरू दिनेछौँ र यहाँनिर आइपुगेका छौँ। यहाँदेखि गेट सुरुवात हुन्छ भनेर मात्रै तपाईहरूलाई यो दृश्य हामीले देखाएका छौँ र हामी यही स्वर्गद्वारीको रिपोर्टिङ गर्ने भनेर चाहिँ दाङबाट चाहिँ यो स्थानमा आएका हौँ पनि भन्न चाहन्छु। र तपाईँ यदि यो स्वर्गद्वारी जो चाहिँ पाँच पाण्डवहरू स्वर्ग जाँदाखेरि यसै बाटो भएर गएको हुनाले चाहिँ यो ठाउँको नाम स्वर्गद्वारी राखिएको भनेर किंवदन्तीमा पनि उल्लेख गरिएको छ। र स्वर्गद्वारी के कस्तो छ, यहाँको विशेषता के कस्तो छ भनेर चाहिँ हामी सोही स्थान जो स्वर्गद्वारीको मन्दिर रहेको छ सोही स्थानमा पुगिसकेपछि चाहिँ यसलाई जानकारी दिनेछौँ भन्न चाहन्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला।
नमस्ते, मेरो नाम कुमार।
कुमार हो?
हजुर।
ए घर चाहिँ कहाँ तपाईँको?
मेरो यही प्युठान पर्छ रारा।
प्युठान कतातिर भन्नुहोस् त?
ए डाँडाका।
डाँडाखर्क?
हजुर।
एहे, डाँडाखर्कको मान्छे। अनि घोडा तपाईँले के कसरी चढाउनुहुन्छ?
कसरी चढाउने? अब मान्छेलाई चढाउने, सामान तल माथि लग्ने।
ए सामान पनि तलमाथि। मान्छे यहाँदेखि माथि स्वर्गद्वार जानको लागि जो धरमपानीबाट माथि मन्दिर भएको ठाउँसम्म जानको लागि कति रुपियाँ लिनुहुन्छ एक व्यक्तिबाट?
हजुर। पहिले अब आगामी सालमा हाम्रो 500 थियो, अहिले यस्तै 600 500सम्म छ, बढाएको छैन माम।
हजुर, ए 500-600 रुपियाँ पर्छ, बढाएको छ है। तपाईँहरूको समिति छ कि कस्तो हो?
समिति छ।
कतिवटा घोडा छन्?
हामी टोटल्ली घोडा यस्तै 8-10 वटा होला।
8-10वटा छन् है।
हजुर।
ए अनि फोटो पनि खिचेको छुट्टै पैसा लाग्छ कि कस्तो?
लाग्छ।
फोटो खिचेको छुट्टै लाग्छ है।
हजुर हजुर।
त्यहाँ तल जो चाहिँ गेट छ नि त्यहाँनिर फोटो खिच्नेहरूको लागि कति रुपियाँ लाग्छ?
गेटमा अध्येर त्यहाँ लाग्दैन।
लाग्दैन नि?
हजुर लाग्दैन।
ए दर्शकवृन्द, तपाईँहरूलाई घोडा चढ्न चाहनुहुन्छ भने यस स्वर्गद्वारी स्थानमा आइसकेपछि चाहिँ जो पवित्र तीर्थस्थल रहेको छ, प्रदेश नम्बर 5 कै पवित्र तीर्थस्थल, यो ठाउँमा आएर चाहिँ घोडामा बसेर जो चाहिँ घोडा चढेर चाहिँ फोटो खिच्नेहरूको एकदमै भिड हुन्छ। हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखेका छौँ। र यहाँनिर एकजना हामीसँगै आएको एकजना दाई हुनुहुन्छ, गङ्गाराम भट्टराई। उहाँ चाहिँ घोडा चढ्नको लागि रेडी पोजिसनमा हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी स्वर्गद्वारीको मन्दिरमा आइपुगेका छौँ र यस स्वर्गद्वारीको मन्दिर प्रदेश नम्बर 5 कै पवित्र तीर्थस्थल पनि रहेको छ र यो विशेष गरी धामको रूपमा पनि विकास भएको छ। तपाईँहरूलाई देखाउन चाहन्छौँ स्वर्गद्वारीको दृश्य। यो चाहिँ हवन कुण्ड हो होइन, यहाँभित्र हवन हुन्छ। विशेष गरी यहाँभित्र चाहिँ फोटो खिच्न चाहिँ पाइँदैन होइन, त्यो भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ स्वर्गद्वारी। पाँच पाण्डवहरू चाहिँ स्वर्ग जाँदाखेरि चाहिँ यसै भूमि भएर चाहिँ स्वर्ग गएको हुनाले चाहिँ यस ठाउँको नाम चाहिँ स्वर्गद्वारी रहेको किंवदन्तीमा पनि उल्लेख छ। तपाईँहरूलाई देखाउन चाहन्छौँ हामीले स्वर्गद्वारी। र स्वर्गद्वारी परु महाराजको चाहिँ यहाँनिर जुन तपाईँले जुन मन्दिर देखिराख्नु भएको छ होइन, यो चाहिँ समाधि, परु महाराजको समाधि रहेको स्थान हो। देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँ चाहिँ अगरबत्तीको यहाँनिर एउटा सन्देश पनि रहेछ, तपाईँलाई यो सन्देश पनि देखाउन चाहन्छु। यदि स्वर्गद्वारी आउनुभयो भने चाहिँ तपाईँले अगरबत्ती को खोस्टा, प्लास्टिकका थैली, फलफुलका बोक्रा, दुना, टपरी लगायत फोहोरजन्य पदार्थ फोहोर मलाईमा राखौँ। यहाँनिर छ फोहोर मलाई। यो ठाउँमा चाहिँ तपाईँले जो तपाईँले लिएका अगरबत्तीका खोस्टाहरू त्यस्ता चिजहरू चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर दर्शकवृन्द, तपाईँहरूलाई हामीले स्वर्गद्वारीको दृश्य देखाइरहेका छौँ र यहाँको बारेमा जानकारी दिनका लागि यहाँको विशेषता के र स्वर्गद्वारी नाम कसरी रहन गयो भन्न त मैले पनि भनिसकेको छु। पहिले पाँच पाण्डवहरू चाहिँ यही बाटो भएर चाहिँ स्वर्गमा गएको भएर चाहिँ यस ठाउँको नाम चाहिँ स्वर्गद्वारी रहन गएको भनेर चाहिँ किंवदन्तीमा पनि उल्लेख गरिएको छ। र यसबारेमा यहाँको के छ अन्य जस्तै मन्दिरहरू पनि छ होइन, यहाँ स्वर्गद्वारी प्रभु महाराज को समाधि भएको स्थानमा छौँ यति बेला हामी। यसबारेमा हामीलाई जानकारी दिनको लागि एकजना गुरु हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर,
शुभ नाम भनिदिनुहोस् न।
मेरो तामाप्रसाद नेउपाने हो।
हजुर।
अनि म दाङ यो पहिले प्युठानै हो मेरो घर।
हजुर हजुर।
अनि अहिले चाहिँ यहाँ स्वर्गद्वारीमा कोठारी काम गरेर बसिराखेको छ।
हजुर।
अनि स्वर्गद्वारी के हो र स्वर्गद्वारीमा किन भक्तजनहरू आउँछन् र स्वर्गद्वारी के कसरी स्वर्गद्वारी नामाकरण भयो, अनि यो स्वर्गद्वारीमा यज्ञ हुनु अन्त नहुनु, यहाँ आएर यो यज्ञमा दर्शन गरेपछि मान्छेले भनेको कुराहरू पुग्नुको तात्पर्य के हो भन्ने कुरा हामीभन्दा अगाडिका अग्रजहरू अनि बुढा पुरानाहरूले चाहिँ भनेको कुरा सुनेको हामीले है, केही किताबमा लेखेको भेटाएको र कोही बुढाहरूले गरेको कुराहरू सुनेको कुराहरू हजुरहरूलाई म बताउँछु।
हजुर हजुर। हजुर।
र स्वर्गद्वारीमा यो पहिले चाहिँ हजुरले नै कुरा गरिसक्नुभयो, पाण्डव आएर यज्ञ गरेर गएको ठाउँ हो भनेर। र यसमा चाहिँ स्वर्गद्वारी महाप्रभुले चाहिँ उहाँ महाप्रभु चाहिँ यस्तो एउटा भुइँफरा जस्तो चाहिँ एउटा गौतम कुलमा जन्म लिएर अनि हरेक लीला गर्दै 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 1952मा यो लेखमा आएर चाहिँ यही बाँसको बुट्टा लिएर बसेर उहाँले चाहिँ यस ठाउँको विश्लेषण गर्नुभएको थियो।
हजुर।
अनि यो ठाउँ यस्तो हो, यो ठाउँमा यज्ञ गर्नुपर्छ, यो ठाउँमा यज्ञ गरेपछि यो यज्ञमा मेरो भक्तहरू आउँछन् र दर्शन गर्छन्, दर्शन गरेपछि यिनीहरू चाहिँ स्वर्गको गति हुन्छ र उनी स्वर्ग मुक्त हुन्छ, यो ठाउँ चाहिँ मलाई ल्याऊ, यो यज्ञ गर्नको लागि देऊ मलाई चाहिँ भनेर प्रभुले सोद्धाखेरि अनि यो कहाँको जोगी आएर यस्तो कुरा गर्यो, यहाँ यज्ञ गर्ने पर्छ भन्ने कुरा के कहाँ लेखेको छ, दाङ देउखुरीमा गऱ्यो भने हुन्थ्यो, काठमाडौँ गरिने हुन्छ, अन्त अन्त सम्म सम्म ठुल्ठुला ठाउँहरू छन्, अनि यहाँ किन यज्ञ गर्ने यहाँ भनेर उहाँले प्रश्न गर्दाखेरि महाप्रभुले चाहिँ प्रमाण देखाऊ भनेर यहाँका मान्छेले भन्दाखेरि प्रभुले चाहिँ जुन हवन कुण्ड छ हाम्रो यहाँ अहिले चाहिँ भर्खरै बन्द भयो, त्यस ठाउँमा चाहिँ त्यहाँ पूजा आजा भइरहेको छ, त्यस ठाउँमा चाहिँ उहाँले खन्न लगाउनु भयो।
हजुर हजुर। हजुर हजुर।
खन्न लगाउँदाखेरि 5-7 मिटर तल खनेपछि त्यहाँ शङ्ख घण्टा आजमनी पूजाका सामानहरू, पुराना चाहिँ डढेका चौरुका जाने अवशेषहरू, यस्ता कुराहरू भेटिए।
हजुर
तिनी निकालेर चाहिँ देखाउँदाखेरि यहाँका मान्छेहरूलाई विश्वास भयो, होइन यति तल गहिरामा यस्तो छ भन्ने कुरा त हामीलाई थाहा थिएन यस्तो जङ्गलभित्र, अनि यो नै साँच्चै नै रहेछ क्या हो, ल हुन्छ भनेर यो चाहिँ महाप्रभुलाई यो जमिन सुम्पिदिए।
हजुर। हजुर।
प्रभुले चाहिँ यस ठाउँमा के गर्नुभयो भनेपछि अब उहाँले चाहिँ कहीँबाट चाहिँ ब्राह्मणहरू बोलाउनु भयो, अनि धेरै कुराहरूको सहायता लिएर यस ठाउँमा चाहिँ यो यज्ञको व्यवस्था गर्नुभयो।
हजुर।
यज्ञ कस्तो छ भनेपछि हामीले जुन यो स्वर्गद्वारीको यज्ञ विश्वमा कहीँ छैन यस्तो जस्तो यज्ञ, र यसको चाहिँ यो जति यसको पद्धति अलग्गै छ, यसको चाहिँ आचार विचार, यसको चाहिँ पूजा आजा, यसको चाहिँ सबै कुराहरू फरक छ। हेर्नुहोस्, अब अन्त चाहिँ एउटा देवीको मन्दिर पूजा हुन्छ, एउटा शिवको मन्दिरमा पूजा हुन्छ भने यस ठाउँमा 33 कोटी देवी देवताहरूको पूजा हुन्छ, आज पूजा हुन्छ, आराधना हुन्छ।
हजुर। हजुर।
अनि यस्तो यो यज्ञ मण्डप बनाएर यज्ञ मण्डपमा वेदका मन्त्रद्वारा अनि महाप्रभुले यति अध्यायको यो मन्त्र उच्चारण गर भनेर प्रभुसहित लाएर उच्चारण गरेर त्यो वेद पाठ गर्दाखेरि निस्केको अग्निलाई यो अग्नि स्थापना यहाँ यो यज्ञमा थापना गरेर त्यसैमा चाहिँ त्यो विधि विधान अनुसार चाहिँ आज पूजा हवन आदिहरू हुन्छ। दिनको चाहिँ 4 टाइमको चाहिँ हवन हुन्छ, पहिलो हवन, दोस्रो हवन, तेस्रो हवन, चौथो हवन, त्यस्तै प्रकारको हुन्छ।
हजुर हजुर। अहिले भर्खरै भएको हवन भएको थियो भर्खरै होइन?
भर्खर यो हवन हजुरले देखेको यो लास्ट हवन हो, यो चौथो हवन हो है।
चौथो हवन।
अब यो हवन भइसकेपछि उहाँ गुरुहरूले प्रसाद ग्रहण गर्नुहुन्छ।
हजुर।
प्रसाद ग्रहण गरिसकेपछि 2-3 घन्टा उहाँले आराम गर्ने, यताउता आफ्नो चाहिँ व्यवहार पढ्ने ओर्ने काम गर्नुहुन्छ। बेलुका फेरि 4 बजीदेखि त्यहाँको ड्युटी सुरु हुन्छ, आज पूजाको ड्युटी सुरु हुन्छ।
हजुर।
राति 11 बजीसम्म नि त्यो यज्ञ पूजा हुन्छ। 19 घन्टामा के अरे 24 घन्टामा 19 घन्टा पूजा हुन्छ त्यहाँ, पूजा 19 घन्टा पूजा हुन्छ।
19 घन्टा पूजा हुन्छ।
अरू बेलामा चाहिँ पूजा त त्यहाँ भइरहेको छ। 19 घन्टा चाहिँ ब्राह्मणहरू त्यहाँ पुजारीहरूले पूजा गर्नुहुन्छ भने अरू बाँकी घन्टामा चाहिँ नि सिद्ध देवताहरू आएर पूजा गर्नुहुन्छ।
हजुर हजुर। हजुर।
यहाँ चाहिँ सिद्ध पालो बरा यहाँ चाहिँ यस ठाउँको थानी मण्डली देवताहरू हुनुहुन्छ, त्यो चाहिँ देख्नेले देख्छन्, नदेख्नेले देख्दैनन्। अब यहीँ आउने भक्तजनहरूले पनि कैयौँले देखेर प्रभाव परेर चाहिँ हामीहरूलाई यो के हो गुरु भनेर सोध्नु भएको छ।
देवतै देखिनुहुन्छ?
देवतै देखिनुहुन्छ यहाँ ठुला ठुला चाहिँ दारी पालेका, सेता सेता दारी, ठुल्ठुला चाहिँ फेटा गुठेका, अनि यस्ता चाहिँ आएर त्यहाँभित्र चाहिँ त्यो ढोका बन्द भइसकेपछि त्यहाँ चिम्टाहरू बजाउने, आगोहरू बाल्ने, त्यहाँ धुनी गर्ने, अरू चौरू भएका चौरूहरू चाहिँ खाराङ खुरुङ कहाँबाट ल्याउनुहुन्छ देवताले होइन, त्यो हवन गर्ने, त्यहाँ झार झार झोरझोर गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर। हजुर हजुर।
त्यस टाइममा हामीले ढोका खोल्दैनौँ, किनभनेपछि कोही मान्छेहरू आउनुहुन्छ कि भक्तजन आउनुहुन्छ कि हामी यदि टाढाबाट आएको ल गुरु एकै मिनट ढोका खोलिदिनु पऱ्यो, ल एकै घन्टा आधा घन्टा ढोका खोलिदिनु पऱ्यो हजुर भन्नुहुन्छ।
हजुर।
ए हजुर यतिखेर ठोर्न मिल्दैन भनेर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो कस्ता बाहुन रहेछन् यहाँका पुजारीहरू, यति टाढाबाट हामी आएछौँ भनेपछि त एकछिन ढोका खोले के हुन्थ्यो भनेर भन्नुहुन्छ। उहाँहरू हामीसँग रिसाउनुहुन्छ।
हजुर
तर त्यस बेलामा के हुन्छ भनेपछि त्यो ढोका बन्द भएका बेलामा यहाँका सिद्धहरूले चाहिँ त्यहाँ निरीक्षण गरिराखेका हुन्छन्।
हजुर हजुर।
यहाँ सिद्धहरूले निरीक्षण गरिरहन्छन्। त्यस बेला ढोका खोल्दाखेरिमा के हुन्छ भनेपछि त्यसको प्रभावले त्यो मान्छेले सुद्धा असर पर्छ उल्टो, होइन, जो जहाँ हेर्न जाने मान्छेले सुद्धा असर पर्छ।
ए
त्यो असर पर्ने भए हुनाले कोही तर्सिन्छन् नि आफै, तर देउताले नराम्रो गरेर असर पर्ने होइन कि आफ्नो देखेर तर्सेपछि अब त्यो हाम्रो परम्परा छ नि, एउटा सातो हरायो, के गयो, पुरुष गयो भन्छन् नि, त्यस्तो हिसाबले चाहिँ नराम्रो हुन्छ भनेर हामीहरूले त्यहाँ चाहिँ बन्द गर्ने गर्छौँ।
हजुर, आफै तर्सेर। हजुर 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 हजुर। पुरुष गयो। हजुर हजुर हजुर।
तर कतिपय भक्तहरूले हो गुरु भर्खर बन्द गर्यो ठिक छ, हामीले नियम पालना गर्छौँ भन्नुहुन्छ। कतिपयले होइन एकै आधा घन्टा 10 मिनट खोल्दैन, कति बेमान रहेछ, हामी त काठमाडौँदेखि आएको हो, हामी त वीरगन्जदेखि आएको, हामीलाई खोल्नै पर्छ भन्ने पनि आउनुहुन्छ होइन, भन्नुहुन्छ।
टाढाबाट आएको ले चाहिँ भक्तजनहरू।
एकछिन बस्नुहोस्, एक घन्टा वेट गर्नुहोस्, एक घन्टापछि खोलौँला भन्दा पनि कसै कसै भक्तहरूले जबरजस्ती गर्नुहुन्छ, तर कुरा नबुझेर, तर उहाँहरूलाई बुझाउनलाई अलिक समय लाग्छ कि लाग्छ।
हजुर।
र त्यस्तो यज्ञ त्यसरी महाप्रभुले चाहिँ यहाँ यज्ञ गर्नुभएको ठाउँ र यो ठाउँमा चाहिँ यस्तै अनुसारले यज्ञ गर्नु है भनेर प्रभुले चेला परचेलाहरूलाई अनि सम्पिएर चाहिँ महाप्रभु जानुभएको। अब यो यज्ञलाई चाहिँ नि खर्च कहाँबाट गर्नु त, यज्ञ त गर्ने, खर्च कहाँबाट गर्ने त भन्नका निमित्त प्रभुले आफ्नो झोलीको पैसा कोही भक्तले टिको लाएर दियो होला, अथवा प्रभुको शक्ति थियो, कहीँ रुख हल्लाउँदाखेरि पैसा झर्थे होइन, यिनी कुराहरू धेरै कुराहरू छन्।
हजुर हजुर हजुर
तिनी पैसाले दाङ देउखुरीमा जग्गा जमिन खरिद गरेर ती जग्गा जमिनको जाने लाल पूर्जा छन्, मालपोत तिर्छ आश्रमले, आश्रमले 1.5-2 लाख रुपियाँ तिर्थ्यो, अब अहिले नगरपालिका आयो कति तिर्ने भयो, अब तिर्न सकिन्न भन्छ, आश्रम कराउँछ है, कहाँ भिक्षा खोज्न जाने हो के गर्ने हो भनेर भन्छ।
हजुर हजुर
मालपोत तिर्ने बनाएर अनि त्यसरी जग्गा चाहिँ महाप्रभुले खरिद गर्नुभएको।
हजुर हजुर।
महाप्रभुले मागे भएदेखि उत्तर नेपाल सरकारले के भनेको थियो अरे भने यो विश्व कल्याणको लागि, विश्व शान्तिको लागि, हामी मनुष्यहरूको उद्धारको निमित्त महाप्रभुले त्यस्तो यज्ञ गर्नुभएको छ भने उहाँलाई के चाहिन्छ हामीले चाहिँ दिन्छौँ भनेर उठेर नेपाल सरकारले अनि सोधनी भएको थियो अरे राजाको पालामा।
राजाको पाला।
अनि सोधनी हुँदाखेरि महाप्रभुले के भन्नुभयो अरे भने अर्काले ल्याएको चिज ल्याएर हवन गरेर विश्वको कल्याण हुँदैन, अर्काले ल्याएको ल्याएर चाहिँ गर्दा हुँदैन, आफ्नै निजीले चाहिँ गरेपछि विश्वको कल्याण हुन्छ भन्नका निमित्त उहाँले जग्गा खरिद गर्नुभएको।
हजुर हजुर। खरिद गर्नुभयो जो दाङको देउखुरी।
जो दाङ देउखुरीको जग्गा छ 1200 बिघा जमिन, त्यो जमिन चाहिँ यो यज्ञ चाहिँ सञ्चालन गर्नको निमित्त खरिद गर्नुभएको।
हजुर हजुर हजुर
कसैले घर हाल्न, कसैले लुट्न, कसैले खान, कसैले अहिले जो गरेछन् नि त्यस्तो गर्नको निमित्त महाप्रभुले खरिद गरेको होइन।
हजुर।
त्यो महा अहिले त्यो गर्ने मान्छेलाई महा पाप लाग्ने छ, तर तुरुन्तै नदेखेला बिस्तारै भविष्यमा देखिन्छ। र प्रभुले चाहिँ महाप्रभुले के सोध्नु भएको थियो अरे भनेपछि नेपाल सरकारले चाहिँ यो विश्वको कल्याणको यज्ञ थापना गर्न आएकालाई हामीले चाहिँ प्रशस्त जग्गा दिन्छौँ भन्थ्यो अरे, उठेर ल हुन्छ भनेर महाप्रभुले भनिदिया भएदेखि अब सायद यो दाङ देउखुरीका जाने आधा जमिनहरू नेपाल सरकारले आश्रम नाममा गरिदिन सक्थ्यो, तर अह यो हुँदैन भनेर उहाँले आफ्नो झोलीको पैसाले खरिद गर्नुभएको जमिन हो।
ए स्वर्गद्वारी आश्रमले गर्ने। हजुर हजुर
त्यो जमिन खरिद गरेर त्यसबाट उम्जेको जौँ, त्यसबाट उब्जेको तिल, त्यसबाट उम्जेको अनाज ल्याएर चाहिँ यहाँ हवन गर्ने, त्यसैबाट उब्जेको अनाज चाहिँ यहाँ हवन गर्ने चाहिँ गुरुहरूले खाने, यहाँका साधुहरूले खाने, हजुरहरू जस्ता भक्त उताबाट आउनुभयो भने हजुरको ल्याएर खाने र त्यो दुई दाना चाहिँ अन्न हजुरको आत्मामा पस्यो भने आत्मादेखिको चाहिँ कुनैका पापहरूबाट मुक्त भएर त्यसको स्वर्गको गति हुन्छ।
हजुर
त्यो सात्विकी भयो।
हजुर हजुर
अरू तामसिक भयो, चढाएको चाहिँ अर्का चढाएको, कहिले डाँडेर ल्याएको, कसैले मारेर ल्याएको, कसैले चाहिँ लुटेर ल्याएको, कसैले चाहिँ दुई पैसा भनौँ दुई नम्बर धन्दा गरेर ल्याएको, त्यो तामसिक हुन्छ। त्यो तामसिक खाएर यज्ञ गरेपछि यज्ञको सफल हुँदैन भनेपछि सात्विक खाएर गरेपछि यज्ञ सफल हुन्छ।
हजुर हजुर।
भनेपछि हजुरले पनि कुनै दान गर्नु पर्यो, सोधरी आएर केही चढाउनु पर्यो भन्नुभयो, तपाईँले परिश्रम गरेर तपाईँले चाहिँ कमाएर तपाईँको चाहिँ खासै परिश्रम गरेर कमाएको तलब चाहिँ ल्याएर लगानी गर्नुभयो भने हजुरले फल पाउनुभयो।
हुन्छ।
होइन कहीँबाट दुई नम्बरी गरेर अथवा कसैले ढाँटेर अथवा कहीँ चोरेर अनि केही गरेर लिएर आएर यहाँ दान गर्नुभयो भने हजुर अगति पर्नुभयो उल्टो होइन, त्यस्तो हुन्छ भनेर परमात्माको बाणी छ कि त्यो चाहिँ हुनसक्छ त्यो कुरा अन्त
हजुर हजुर हजुर। अब तपाईँसँग धेरै कुराकानी पनि भयो होइन।
हजुर। अनि म सक्छु अब त्यसको निमित्त त्यही गर्ने, यो एकै चाहिँ गरेपछि सबको उद्धार हुन्छ भन्ने निमित्त यज्ञ गर्नुभएको।
अब हजुर हजुर
यस यज्ञमा 33 कोटी देवताहरूको पूजा छन्। अनि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय उप कोण जम्मै कोणमा चाहिँ प्रत्येक देवी देवताहरूको पूजा छन्। विशेष गरेर प्रधान देवता चाहिँ एकै पुरुष भगवानको प्रधान देवता एकै पुरुष भगवान मानेको छ यहाँ।
हजुर।
अनि अरूले चाहिँ प्रधान देवता कोही शिव मान्छन्, अनि कहिले विष्णु मान्छन्, कसैले देवी मान्छन्, कहिले चाहिँ के मान्छन् भनेपछि यहाँ एकै पुरुष भगवान प्रधान देवता होइन, त्यो मानेर महाप्रभुले यज्ञ थापना गर्नुभएको।
एक हजुर हजुर
यस यज्ञ कहिले पनि नरोक्नु, यो स्रोतले चाहिँ यो यज्ञ चलाउनु, यज्ञ रोकेर दिन चाहिँ यो विश्व खलबल हुन्छ भन्नुहुन्थ्यो है।
यो जो चाहिँ हवन कुण्ड छ नि, हवन कुण्डको बारेमा।
हजुर, अब सुन्नुहोस्, हजुर हवन कुण्ड छ र यो यज्ञ रोकिँदा दिन रगतको खोलो बग्ने छ, यज्ञमा चाहिँ त्रुटि नगर्नु भनेर महाप्रभुले भनेर गएका कुराहरू हामीहरूले सुनेका छौँ है।
हजुर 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 हजुर
अनि बुढा पुरानाले भनेको कुनै बेलामा हामीले यहाँ यज्ञमा चाहिँ नि एक मुठीले गर्ने ठाउँमा हजुरको हाम्रो एक चिम्टीले गरिदियो भए होइन, एक माना हुने ठाउँमा एक मानाले एक पाथीले हुने ठाउँमा एक मानाले गरिदियो।
हजुर
ऊ बेला जस्तो जस्तो हेलिकप्टर र सामान लोड गरेर लिएर आइयो नि, ती बेलामा यहाँ गर्न आइयो, त्यही त्रुटिबाट त होला रगत खोलो बगेको, रगत खोलो बग्यो नि, बग्यो हजुर, रगत खोलो बग्यो नि।
हजुर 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 जो 17,000। हजुर हजुर हजुर
हामीले अनुसार यसो विचार गर्दाखेरि महाप्रभुले भनेको कुरा सत्य हो, यो कुरा चाहिँ एकदम लागु हुन्छ भन्ने लाग्छ कि हामीलाई।
हजुर हजुर
त्यतिखेर चाहिँ नि त्यो त्रुटि भयो, त्रुटि भयो, खोलो बग्यो। अब यज्ञ रोकिएपछि यो सखाप हुने अरे, प्रभुको बाणी यो छ अरे, यज्ञ नरोक्नु भनेर आफ्ना चेलाहरूलाई निर्देशन गरेर जानुभएछ।
ए
चेला परचेलाहरूले अहिले 11औँ पुस्ता चाहिँ यो चल्दैछ। अहिलेका महन्तहरूले पनि चाहिँ नि भिक्षा माग्ने हो कि यज्ञ गर्ने हो कि कहीँ आएर चाहिँ के गर्ने हो, कसो गर्ने हो, हात जोडेर हुन्छ कि रोएर हुन्छ कि कसैले गुहारेर मन्त्रालयमा गएर हुन्छ कि कोही हाम्रा किसान भक्तहरूसित चाहिँ बसेर परामर्श गरेर अनि हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ सरकार राख्न पाएर यो यज्ञ बचाउन पाएपछि विश्व कल्याण हुने थियो भन्नका पथ उहाँहरू पनि सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर हजुर
र त्यसमा पनि हजुरहरूले मिडियाहरूले सबैले साथ दिएपछि र यो वास्तविक ठाउँ हो, यो यज्ञ गर्नु ठिक छ, यो गरेपछि विश्व कल्याण हुन्छ भन्ने प्रभुको बाणी छ, यो सत्य हो भन्न त्यतापट्टि लाग्ने भएदेखि विजय हुन्थ्यो।
हजुर हजुर
अब यहाँ त के भयो त भनेदेखि मिडियाले पनि त्यस्तै कुरा लाने, अरूले पनि त्यस्तै कुरा लाने, जग्गा धेरै खेती गर्नेले पनि खेती गर्ने खाने, अनि जग्गाहरू चाहिँ घर हाल्ने ठाउँमा पनि घर हालिदिने। अब त्यो विभिन्न किसिम गरेको हुनाले अहिले चाहिँ स्वर्गद्वारीको चाहिँ यस्तो भयावह चाहिँ स्थिति आएको छ। आजभोलिमा इन्डियन आएर चाहिँ यहाँ चलिराखेको थियो, अब इन्डियन बन्द भए, अब अरूको स्रोत यहाँ केही पनि छैन।
हजुर हजुर
जो पहिला चाहिँ भएको चाहिँ स्रोतहरूले चाहिँ नि अब यहाँ जुन आजसम्म यो यतिका गाई छन्, यिनी ब्राह्मण छन्, साधु छन्, विद्यार्थी छन् होइन, यिनले चाहिँ बल्ल बल्ल चाहिँ चलिराखेको छ। अबदेखि के गर्ने हो भन्ने कुरा हामीहरूलाई तरास छ भने कसरी चाहिँ सञ्चालन गर्ने हो, अब प्रभुले भने उद्देश्य अनुसार चाहिँ चल्ने हो कि होइन, होइन, त्यसमा एकदम हामीलाई कन्फ्युज छ।
हजुर
अब कसरी चलाउने र के गर्ने भन्ने कुरामा बाबाहरू चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ। अब बाबाहरू त प्रभुको चाहिँ नै आदेश गरेर चाहिँ आएका हुनुभयो, उहाँले त गर्नु नै पर्यो होइन।
हजुर हजुर
र त्यसमा हजुरहरू अनि स्थानीय व्यक्तिहरू सरकारले सबैले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ यसलाई फल्ने फुलाउने र यसलाई चाहिँ व्यवस्था गर्न चाहिँ पट्टि चाहिँ लाग्नु पर्यो। हजुरले पनि सकारात्मक कुरोहरू चाहिँ लगेर चाहिँ मिडियाहरूले पनि होइन यो चाहिँ यस्तो हो भनिदिनु पर्यो। यहाँमा चाहिँ के छन् भन्दा सरकारले दिएको सम्पत्ति हो, स्वर्गद्वारीको बाजेहरूले जोगीहरूले चाहिँ मनलाई खाखान् भन्ने त्यो कन्सेप्ट छ।
त्यही भन्ने कन्सेप्ट भ्रम पारिरहेका छन्।
त्यो त स्वर्गद्वारी महाप्रभुले यज्ञ सञ्चालन गर्नको निमित्त चाहिँ आफ्नो जोगीको पैसाले खरिद गरेको राजीनामा तमसुक देखाउन सक्छौँ, मालपोत तिरेको रसिद पनि देखाउन सक्छौँ। अब भनेपछि त त्यसरी जबरजस्ती गर्ने हो भने त अरूले अरूको जग्गा पनि जबरजस्ती गरे भयो के अरे होइन र, त्यस्तो निजी जग्गा थियो।
हजुर हजुर हजुर
अनि 7 सालमा पनि भूमि सुधार लागू हुने बेलामा, हदबन्दी लागू हुने बेलामा यो यज्ञ चलाउनको निमित्त लिएको जग्गालाई हदबन्दी छुट भनेर उठेर पनि हदबन्दी छुट भएको सरकारले उठेर त राखिराखेको छ, तर अहिले व्यक्तिले चाहिँ अलिकति तहस नहस पारिराखेका छन्।
हजुर हजुर हजुर
र अब यस्तै गरेर चाहिँ यो यज्ञलाई चाहिँ कसरी हुन्छ, प्रभुले चाहिँ पछि यसलाई चाहिँ व्यवस्था गर्नलाई बृहस्पति चाहिँ जन्मेर आउनुहुनेछ भन्नुहुन्थ्यो अरे होइन, सखाप गर्नलाई।
हजुर हजुर हजुर
अब यो सखाप कसरी हुनेछ, यही कोरोनाले हुने हो कि हैजाले हुने हो कि अरू रोगले हुने हो कि माओवादीले हुने हो कि होइन। एक माओवादी आयो सबै मास तरास थियो होइन, अब अहिले कोरोना पालो छ है।
हजुर हजुर हजुर
अब चाहिँ यो चाहिँ मान्छेले बुझ्दैनन्, अहिले स्वर्गद्वारीलाई चाहिँ अहिले त्यति राम्रोसँग चाहिँ दृष्टि राखेको छैन।
हजुर
तर हामीहरूले चाहिँ दाङ प्युठानले चाहिँ एकदम राम्रो तरिकासित चाहिँ यो स्वर्गद्वारीलाई चाहिँ दृष्टि राख्नु पर्यो र यसलाई फलाउने फुलाउने काम गर्नु पर्यो।
हजुर हजुर
र स्वर्गद्वारीलाई चाहिँ फलाउने फुलाउने राम्रो दृष्टि गरेर हामीहरूको पनि 7 कुलका चाहिँ पितृहरू पनि स्वर्ग जान्छन् रे, र हामीहरू पनि मरेपछि अवश्य नै स्वर्ग गति हुनेछ भन्ने प्रभुको बाणी छ।
बाढी छ।
र यो स्वर्गद्वारी झुट्टो हो, यो जोईहरूले त्यत्तिकै चाहिँ नि खर्च गरेका छन्, त्यत्तिकै खाएका छन्, यो अनर्थ, यो बेकार गरेको भन्ने मान्छेले त्यो कल्पना गर्छ भने ऊ 1000 वर्षसम्म दिशाको किरो हुन्छ अरे नि दिशामा, त्यो दिशा किरो भएर हिँड्छ, त्यस्तै हजार जन्मिने मर्ने जन्मिने मर्ने जन्मिने मर्ने त्यस्तै गर्ने भोग्ने छ है यो।
हजुर हजुर
र यो यज्ञको लागि कमाएको धन चाहिँ नगर्नु, त्यो धन तलमाथि गऱ्यो भने चाहिँ त्यो 1000 वर्णको बिष्टाको किरो भएर जन्मिन्छ भनेर चाहिँ गुरुमाको बाणी छ भए।
हुन्छ हजुर
र यसले चाहिँ अब मिलाएर चाहिँ हजुरले त्यहाँ अब कसरी हुन्छ के हुन्छ हामीले त त्यो बानिनु परेको छैन होइन।
भयो भइहाल्छ। अनि सुन्नुहोस्, नकाट्नुलाई।
दर्शकवृन्द, तपाईँ को माझमा चाहिँ हामीले स्वर्गद्वारी के कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराएका छौँ। र अहिले जो यो कोभिडको बेला चाहिँ भक्तजनहरू यहाँ नआइसकेपछि भक्तजनहरूका लागि चाहिँ स्वर्गद्वारी जो मन्दिरहरू रहेको छ त्यहाँ दर्शन गर्न चाहिँ नपाउने, कोभिड जो जुन भइरहेको छ देशमा कोभिडको जो सङ्क्रमण बढिरहेको छ यस स्थितिमा चाहिँ अहिले चाहिँ मन्दिरहरूमा चाहिँ दर्शन गर्न नपाउने र हामी पनि उहाँहरूको अनुमति लिएर मात्र यस क्षेत्रमा मात्र हामी मन्दिरभित्र चाहिँ गएका छैनौँ, भित्र जान चाहिँ पाइँदैन र टाढाबाट जो यो मन्दिर परिसर जो छेउछाउबाट चाहिँ हामीले हेरिरहेका छौँ। र यहाँनिर अलिकति तपाईँको सहारा लिन चाहन्छु, यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न, यो के हो, कतातिर होइन?
यो मन्दिर यहाँनिरको जो शिवको मन्दिर छ, त्यो शिवको मन्दिर चाहिँ स्वर्गद्वारी महाप्रभुले तपस्या गरेको ठाउँ हो यो।
हजुर हजुर, यो जो चाहिँ ठुलो मन्दिर।
त्यहाँ यो ठुलो मन्दिरमा ठुलो महाप्रभुले चाहिँ तपस्या गरेको ठाउँ, यसै ठाउँमा तपस्या गरेर यो यज्ञ सञ्चालन गर्नुभएको।
हजुर हजुर हजुर
यो यज्ञ बनाउँदा बेलासम्म त बस्नु पर्यो नि, बस्दाखेरि उहाँले चाहिँ त्यो यसै ठाउँमा बसेर अनि सिद्धि प्राप्त गरेर अनि चाहिँ यो यज्ञ सञ्चालन यसरी यज्ञ गर्नु, यसरी चाहिँ बनाउने, यो गर्ने उ गर्ने भनेर प्रभुले महाप्रभुले सबै व्यवस्था गर्दासम्म नि महाप्रभुले तपस्या गरेको ठाउँ यो।
हजुर हजुर, ठाउँ
त्यही ठाउँमा चाहिँ शिवलिङ्ग राखेर रुद्राभिषेक सम्पूर्ण त्यहाँ आजा पूजा त्यहाँ चलिरहन्छ।
चलिरहेको छ। अनि के अरे हाम्रो प्रभु महाराजको समाधि चाहिँ कुन?
समाधि यही हो, जुन मैले भने त्यही हो।
ए जो ए ठुलो मन्दिर छ।
हजुर हजुर त्यही हो। त्यही समाधि महाप्रभुले त्यहीँ बसेर उहाँको ब्रह्मलीन भयो।
हजुर
महाप्रभुले के भन्नुभएको थियो भने म यस दिन ए बार यस बेला यति गते यस तिथिमा म जानेछु भनेर भन्नुभएको थियो।
हजुर हजुर
त्यस बेलामा त्यही ठाउँमा बस्नुभएको थियो महाप्रभु। सबै भक्तजनहरूले वरिपरि चाहिँ घेरेर बसेका थिए। त्यस बेला स्वर्गद्वारी महाप्रभुको चाहिँ यो शिरबाट चाहिँ ज्वाला निस्केर ज्वाला गएर धौलागिरीमा मिल्यो।
हजुर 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 हजुर
धौलागिरी यता उत्तरतिर पर्छ, त्यहाँ गएर धौलागिरीमा मिल्यो। शरीर चाहिँ यहीँ रह्यो। अब शरीर यहीँ रहेसकेपछि स्वर्गद्वारी महाप्रभु त एउटा मनुष्यको रूपमा त लिएर आउनुभएको हो, उहाँ त साक्षात् शिवको अवतार हो।
हजुर हजुर
र उहाँलाई चाहिँ त्यहीँ राखेर त्यसैमा चाहिँ शिवजी राखेर त्यहाँ रुद्राभिषेक गर्ने, अब त्यहाँ पूजा गर्ने, आएका भक्तजनहरू त्यहीँ आउने, रुनी कराउने, जे माग्न पर्ने हो माग्ने होइन।
हजुर हजुर हजुर,
कसैले मेरो बिहा भएन भन्न आउँछ पुग्छ, कसैले चाहिँ मेरो छोरा भएनन् भन्न आउँछ, कसैले मेरो चाहिँ के अरे जग्गा जमिन भएन गरिब भएँ भन्न आउँछ, कसैले के भयो भन्न आउँछ, रुन्छन् कराउँछन्। महाप्रभुले नै त्यहाँ चाहिँ उहाँको इच्छा पुरा गरिदिनुहुन्छ र पुरा इच्छा पुरा हुने ठाउँ त्यो।
त्यो हो। हस् त, धन्यवाद है।
हस्।
दर्शक पनि तपाईँलाई स्वर्गद्वारीको बारेमा विभिन्न जानकारी दियौँ। यस्तै थप जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत विषयमा तपाईँको केही कमेन्ट छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट पनि लेखिदिनु होला भन्दै क्यामेरामा ठाकुर खनाललाई धन्यवाद दिँदै म शिवराज खनाल पनि बिदा चाहन्छु। नमस्ते।